गरिसकेपछि, बहादुर शाहले एक्सपेन्सन गरिसकेपछि त्यहाँ पछिका शासकहरू आफ्नो सत्ता जोगाउने टुल्सको रूपमा कूटनीतिलाई प्रयोग गरेको पाइन्छ। मैले अब यो लिपुलेकको केस आएकोलाई अगाडि जान खोजेँ। जब सुगौली सन्धि भयो, अब यो त त्यही बेला पनि म के भन्छु भने कुनै पनि देशले कुनै पनि राज्यका अथोरिटी जो छ, राजा अथवा तपाईँको जे भन्नुहोस् प्रधानमन्त्री, राष्ट्रपति, जसले चाहिँ एक्जिक्युटिभ पावर लिएको छ त्यसले राष्ट्र मेरो भनेर नभनुन्जेलसम्म अथवा आफ्नो राष्ट्रलाई फर्स्ट प्रायोरिटी नराखेसम्म चाहिँ त न कि आफ्नो चाहिँ स्वार्थभन्दा नि सत्ताको स्वार्थ राखेपछि कूटनीतिमा कमजोर हुने कुरा हुन्छ। भोलिको नेपालको राजनीतिमा त्यही हो। मैले यसलाई किन पृष्ठभूमिमा भने जसरी भीमसेन थापा रणबहादुरसँग फ्रिकिसकेपछि उनले जुन किसिमको चाहिँ नरसंहार गरेर सत्तामा आए र हटमा उनले जुन किसिमको अङ्ग्रेजसँग आक्रमण गरे, मलाई चाहिँ इतिहासकारले चाहिँ कतिपय हामीले चाहिँ भीमसेन थापालाई अत्यन्त राष्ट्रवादी भनेर पुज्छौँ, त्यो चाहिँ अलिकति त्यति बेलाको कन्टेक्स्ट सन्दर्भसँग ठिक पनि थिएन। वास्तवमा हामीले त्यो चाहिँ हतार गरिरहनु पर्ने परिस्थिति पनि थिएन, होइन? अब कारणहरू उनका धेरै होलान्, उनले चाहिँ सत्तामा आएको आफ्नो धङधङ्गी पावरको कुरा प्रयोग गरे होला, तर त्यो दुई तिहाई जुन भूग लुज भयो त्यहाँ हटको कुरा देखिन्छ, सत्ताको हटको कुरा देखिन्छ। यदि त्यहाँ चाहिँ कुल भएर सोचेर राष्ट्रलाई सम्झेर त्यत्रो नेपाल विशाल नेपालको भूमिलाई सम्झेर चाहिँ गरिएको भने त्यो कुरामा त्यही पनि त्यो पनि कहाँ हुन्थ्यो।